यो गाडी भनेको एउटा लेडिसले, एउटा हाम्रो ब्याङ्कको म्यानेजर चलेको, किलोमिटर कति 33,000 चलेको छ, सेम छ, एकदम जतन गरेर चलाउनु भएको छ उहाँले, राम्रो छ। आउनुहोस् तपाईँले यो गाडी दिनुहोस्।
प्राइस पनि सेमै होइन त?
प्राइस पनि सेम हो, किलोमिटरमा तपाईँको 33,000 चलेको छ, जेन्युन गाडी चलेको छ सर। यही हो सर हाम्रो। यसरी म तपाईँलाई अर्को एउटा के जानकारी गर्न चाहन्छु भने मसँग अर्को पनि एउटा भेरिएन्टको i20 active छ, जुन अघि मैले हजुरलाई तपाईँ देखाएको 2018 मोडलको छ, यो चाहिँ 2016 मोडलको सेम हो, तर भेरिएन्ट सबै सेम, अलिकति यसमा दुई चारवटा भेरिएन्टहरू चाहिँ यसमा चाहिँ फरक छ। त्यो भेरिएन्टमा तपाईँलाई देखाउन गइरहेको छु। सबभन्दा मुख्य कुरा यसको भेरिएन्टमा फरक भनेको एउटा, हजुर सर, यसमा एउटा फरक चाहिँ छ।
यो पनि 2016 मोडलकै होइन त?
अघिको त जुन तपाईँलाई 2018 देखाएँ भने यसमा एउटा फरक भनेको एउटा ड्यासबोर्ड मात्र निलो भयो, अघिकोमा टोटल तपाईँको ब्ल्याक भयो भने यसमा अलिकति कन्ट्रास्ट मात्र आएको छ, यति फरक हो।
हजुर। ए
अनि अर्को भने अघिकोमा तपाईँको यहाँनिर जब डिस्प्ले आउँछ, त्यो टच स्क्रिन आउँछ भने यसमा चाहिँ त्यो छैन।
हजुर
यो 2017को अन्तिम दिशामा आएको भयो त्यो सर होइन। अनि यसमा भनेको ब्याक क्यामेरा आउँदाखेरि माथिको मिररमा, जब माथिको मिरर जब हामीले ब्याक गर्छौँ माथिको मिररमा सानो गरेर तपाईँको आएको हुन्छ है सर।
हजुर। ए ए
अनि यसमा तपाईँको कलर भनेको दुईवटा छ मसँग, तपाईँलाई अर्को कलर म देखाउँछु सर।
हजुर।
हेर्नुहोस् त, यताबाट आउनुहोस् त, एउटा यो सिल्भर कलर भयो भने अर्को तपाईँको व्हाइट कलरको छ सर, व्हाइट कलरको छ।
ए
तपाईँलाई चोइस छ, जुन मनलाई हजुर आउनुहोस् लिनु होला। यो गाडी चाहिँ राम्रो। तपाईँको भनेको मारुति स्विफ्ट डिजायर हो। अघिसम्म तपाईँलाई मैले स्विफ्ट देखाएको ह्याचब्याकमा देखाएँ, यो डिजायर अथवा चाहिँ सेडान भनेर चिनिन्छ। यसमा हेर्नु त यो फुल अप्सन गाडी हो। हेर्नुहोस् त, तपाईँको यसमा अलॉय व्हील हुन्छ, एबिएस हुन्छ, एयरब्याग हुन्छ, दुईवटा एयरब्याग हुन्छ सर। अनि हेर्नु त पछाडि आउनुहोस् त, हेर्नुहोस् तपाईँलाई म यहाँ भित्र पहिला खोलेर देखाउँछु। हेर्नुहोस् त, यसमा पनि तपाईँको हेर्नु त यो तपाईँको सिट के अरे मिरर कन्ट्रोल गर्ने यहाँ हुन्छ। यो तपाईँको मिरर कन्ट्रोल भयो, यो सिसा कन्ट्रोल भयो सर। अनि यसमा स्टेरिङ कन्ट्रोलहरू हुन्छ। अनि यसमा पनि तपाईँको सिटहरू एडजस्ट गर्नु मिल्छ। यसमा यो चलाउनु भयो भने तपाईँले सिटहरू तल माथि गर्न सक्नुहुन्छ। अनि राम्रो सिट छ, हेर्नुहोस् त, लेदरको सिट राम्रो छ, ब्ल्याकमा सुटेबल छ, गाडीलाई सोनी गरेर राखेको छ, एकदम राम्रो।
यसको प्राइस चाहिँ कति भन्नुभयो दाइ?
यसको प्राइस चाहिँ जम्मा 19,50,000 राखेको छ। यो तपाईँको गाडी स्विफ्ट गाडीको सेडान गाडीको सबभन्दा टप भेरिएन्ट यो सेडानमा चाहिँ अनि यो जेडएक्सआई भन्ने हो सर। यो गाडी चाहिँ जम्मा 47,000 किलोमिटरमा चलेको छ। अनि यो गाडीको तपाईँको फ्युल क्यापेसिटी भनेको तपाईँको 45 लिटर हुन्छ। अनि यसले माइलेज दिने भनेको तपाईँको 12 देखि 13 मजाले सिटीमा दिन्छ, अझ राम्रोसँग चलाउन त्योभन्दा धेरै नै दिन सकिन्छ। अर्को तपाईँलाई एउटा कुरा म देखाउनु अर्को गाडीतिर म जान्छु। यो गाडी भर्खर तपाईँले हेर्नुभएको 2013को भयो। अब हेर्नुहोस्, तपाईँलाई हेर्नुहोस् त क्यामेरा यता गइरहेको छ, सेम गाडी छ, यो चाहिँ 2016को, तर यसमा फरक छ। यसको बम्पर फरक छ र त्यसको बम्परमा अलिक फरक छ। अनि यसको अगाडिको सोमा तपाईँ हेर्नु त क्रोमहरू लागेको छ भने, अनि यसको हेडलाइटमा भित्रपट्टि कालो खाले हुन्छ, जबकि पहिलाको गाडीमा योभन्दा अगाडि तपाईँ देखाएकोमा सेतो छ। हेर्नु त यसमा सेतो छ भने अब अर्कोतिर लगाउँछ यो अलिक फरकमा, यो जम्मा हेर्नु त यसो तलभित्र हेर्नु त कालो छ, हल्का फरक चाहिँ उहाँले डिजाइनहरू दिनुभएको छ भने यसको सबै कुरा अरू भित्रैमा सबै सेम हुन्छ। अनि माइलेज पनि सेम हुन्छ, प्राइसमा चाहिँ अलिक फरक हुन्छ, किन यो 2016को भयो सर होइन। यस 2016 यो किलोमिटर जम्मा जम्मा 38,000 चलेको छ। अनि यसको मूल्य भनेको जम्मा मैले राखेको छ 21 लाख रुपियाँ सर।
21 लाख रुपियाँ है?
हजुर हेर्नुहोस्, अब त्यसै गरी मसँग यो अर्को रिनलको डस्टर भन्ने गाडी छ सर। यो रिनलको डस्टरको यो चाहिँ आरएक्स जेड भन्ने चाहिँ मोडल हुन्छ सर होइन यो। त्यसपछि यसमा एउटा चाहिँ के राम्रो पक्ष भने यसमा फोर व्हिल छ कि सर, सबैभन्दा राम्रो पक्ष, किनभने तपाईँको हिलो माटो तपाईँको अलिक खोला भएर जानु पऱ्यो भने जहाँ गयो भने तपाईँको सपोर्ट चाहिँ छ यसमा फोर व्हिलको कारणले गर्दाखेरि होइन सर।
ए हजुर
अनि यसको डिजेल गाडी भयो, माइलेज त दिने नै भइहाल्यो।
हजुर।
अनि यसमा तपाईँको क्लियरेन्स सबैभन्दा राम्रो, अरू एक्सयुभी भन्दा पनि यो 210 हुन्छ है, अर्को चाहिँ 200 छ भने 210 हुन्छ।
ए
यसको अलॉय चाहिँ एकदम राम्रो छ हेर्नुहोस् त, कालो र सिल्भर रङको जुन कन्ट्रास्ट छ, बिचमा रातो छ, एकदम राम्रो छ सर। हेर्नुहोस् त, तपाईँले भित्रमा तपाईँलाई केही कुरा यसको देखाउन गइरहेको छु। हेर्नुहोस् सर, यसको पनि अर्को ब्लाउजमा यो अलिक फरक तरिकाले यो मिलन चाहिँ छ यसको हेर्नु त, यसको राइट साइड लेफ्ट साइड गरेर हामी मिररलाई कन्ट्रोल गर्न सक्छौँ। यो भनेको सिसा तपाईँको अप डाउन गर्नेलाई भइहाल्यो। अनि स्टेरिङ कन्ट्रोल चाहिँ यसको अलिकति तल आउँछ सर, हेर्नु त यहाँनिर हुन्छ।
ए
अनि यो चाहिँ की चाहिन्छ सर। अनि यो जम्मा 53,000 चलेको छ सर। यो गाडी एकदम राम्रो छ, जम्मा यो गाडी दुईजना चलेको छ। यसको फ्युल ट्याङ्क भनेको जम्मा तपाईँको यसको 55 लिटर हुन्छ।
हजुर।
अनि यसमा हेर्नु त, यसमा राम्रो खाले तपाईँको टच स्क्रिन कम्पनी फिटेडै आउँछ, एकदम राम्रो छ यो गाडी।
ए
अनि तपाईँको एकदम मजा लिएर चलाउँछ, तपाईँको जुनै ठाउँमा गयो भने अफरोड चलाउन एकदम बेस्ट हुन्छ। तपाईँ जुनै ठाउँमा फ्यामिलीसँग तपाईँ एकदम मजाले तपाईँ जान सक्नुहुन्छ यो गाडी चलाएर। तपाईँलाई कहीँ धोका दिने जस्तो यो गाडी लाग्दैन, यो गाडी एकदम राम्रो छ।
यसको प्राइस चाहिँ कति भन्नुभयो?
यसको प्राइस चाहिँ हेर्नुहोस्, यो प्राइस मैले चाहिँ राख्न त 32 लाख राख्यो, तर तपाईँको च्यानल मार्फत यो आयो, भने यो गाडीमा एक्स्ट्रा डिस्काउन्टको लागि म तपाईँलाई त्यसमा 1 लाख रुपियाँ तपाईँहरूको च्यानलको लागि म डिस्काउन्ट दिन चाहन्छु यो गाडीमा।
यो गाडीमा है?
हजुर, यो सबभन्दा तपाईँको राम्रो तपाईँको लागि हो, यो तपाईँको च्यानलको लागि हो, एकदम राम्रो गाडी हो। त्यसै गरी म तपाईँलाई अर्को एउटा गाडी देखाउन गइरहेको छु। यो गाडी लामो पनि छ, राम्रो पनि छ। यसलाई चिनिने नाम चाहिँ स्कोर्पियो पिकअप हो। यो फोर व्हिलवाला हो। यो एकदम राम्रो छ। हेर्नुहोस् त, फोर व्हिलको यहाँ सबै चिन्ह पनि देखिरहेको हुन्छ, 4DD लेखिरहेको हुन्छ।
ए।
अनि यो चाहिँ पिकअप गाडी छ। यो चाहिँ विशेष गरी यो चाहिँ के भन्छ, एउटा कन्स्ट्रक्सनको लागि धेरै युज हुन्छ, ठेकापट्टा गर्नलाई एकदम उपयोगी हुन्छ। अनि अर्को उपयोग तपाईँलाई एउटा म भन्छु सर, यो एउटा राम्रो पछि के छ भने आउँदो चुनावमा चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ छ।
हजुर। ए।
किन आउँदो महत्त्वपूर्णमा चुनावमा धेरै जसो नेताहरूले चाहिँ कार्यकर्ताहरू चाहिँ बोक्नको लागि भनेर यस्तो खालि स्कोर्पियो यस्तो गाडीहरू खोजेको हुन्छ। यो चाहिँ हाम्रो लागि राम्रो पछि लाग्छ होइन सर। अनि यसमा फोर व्हिल हुन्छ सर।
हजुर।
म तपाईँलाई यसमा तपाईँले भित्र केही कुरा तपाईँलाई देखाउन चाहन्छु।
हजुर।
यसमा स्टेरिङ कन्ट्रोलहरू पनि हुन्छ। यहाँ हेर्नुहोस् त, स्टेरिङ कन्ट्रोलहरू हुन्छ, यता फोन उठाउनु सबै हुन्छ, भोल्युमहरू मिलाउनु सबै हुन्छ। अनि यो चाहिँ एउटा फोर व्हिल चाहिँ छ, फोर व्हिल यसको स्विचवाला हुन्छ, तर फोर व्हिल स्विचवाला चाहिँ यसको यहाँनिर हुन्छ।
हजुर।
हेर्नुहोस् त, ठ्याक्कै यहाँनिर हुन्छ।
ए।
फोर व्हिलको यो स्विच हो। तपाईँले फोर व्हिल लाउँदा फोर व्हिल लाउने अन्त भइहाल्छ, यो त फोर व्हिल अटोमेटिक चलिहाल्छ।
हजुर।
अनि यसको तपाईँको पावर विन्डो स्विचहरू यहाँ छ।
हजुर।
यो ह्यान्ड ब्रेक भइहाल्यो सर।
हजुर।
यो गाडी एकदम राम्रो छ, 5जना बस्न मिल्छ, सामान पनि तपाईँले हाल्न मिल्यो, कहीँ कतै जानु पर्ने सजिलो पनि भयो।
ए।
अनि हाइट एकदम राम्रो, अफ रोडको लागि पनि एकदम बेस्ट हुन्छ यो गाडी।
हजुर।
त्यसै गरी म तपाईँलाई अर्को एउटा अप्सन तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर जहाँ राइट साइडमा एउटा क्रुज भन्ने लेखेको छ। यो क्रुज भनेको चाहिँ यस्तो हो सर, यो क्रुज भन्ने हाम्रो यो यदि हामी बाहिर गयो, हाइवे गयो, रोड चाहिँ सिधा छ भने तपाईँ सिस्टममा यहाँ राख्न मिल्छ। तपाईँले कति स्पिड चलाउने, तपाईँले अब 60, 70, तपाईँको 50 कतिमा चलाउने त्यो अनुसार यहाँ सेटिङ गऱ्यो भने त्यसपछि तपाईँले त्यो एक्सिलेटर थिच्नु पर्दैन, त्यही अनुसार चाहिँ जान्छ। तपाईँले 60मा सेटिङ गर्नु 60मै जान्छ, 70मा छ भने 70को स्पिडमा यो कुदिरहेको हुन्छ सर। यो चाहिँ हुन्छ। अनि अर्को अप्सन भनेको यो राइट साइडमा छ यसको, यो चाहिँ मिरर मिलाउने हो सर। यो तपाईँको मिरर भन्नाले लुकिङ ग्लास लेफ्ट साइड र राइट साइड भन्ने मिलाउने हुन्छ। तपाईँको यो हेर्नु त राइट लेखेको छ, लेफ्ट लेखेको छ, कता छ राइट लेख्नु, राइट तपाईँको मिलाउनु छ भने राइटतिर थिच्नु पऱ्यो। अनि यो तपाईँले दायाँ बायाँ तल माथि गर्नु पऱ्यो। यदि लेफ्ट उतापट्टिको साइडमा मिलाउनु छ भने यसलाई तपाईँले लेफ्टतिर थिच्नु पऱ्यो। अनि यसलाई त्यही अनुसार चाहिँ तल माथि दायाँ बायाँ गरेर तपाईँले मिलाउन सक्नुहुन्छ। अनि यसको मूल्य भनेको सर जम्मा 19,50,000 राखेको छ। अनि यो 2013 मोडलको हो, पिकअप हो यो। यो चाहिँ बन्द सिटी हो, बन्दवाला होइन कि यो चाहिँ पिकअपवाला हो। अनि यसको फ्युल क्यापेसिटी भने 60 लिटरको हुन्छ सर यो होइन।
हजुर। यसको प्राइस चाहिँ कति भन्नु, फेरि एकचोटि भन्नु न हाम्रो भ्युअर।
प्राइस म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, 19,50,000 मात्र सर, यो एकदम रिजनेबल प्राइस हो।